22 वर्ष उमेर समूहको किशोरीहरूलाई लक्षित गरेर उनीहरूमा नेतृत्व सिप, सञ्चार सिप, प्राविधिक सिप र समसामयिक सामाजिक विषयवस्तुहरू, लिङ्ग लैङ्गिकता र सामाजिक समावेशीकरणका कुराहरूको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम सञ्चालनमा रहेको छ।
So the girls aged from 12 to 22, we have organized this program. So the leadership, communication, technical skills as well as the social issues, gender, social inclusion, and issues like to these girls.
समयलाई मध्यनजर गर्दै म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु।
So with this, I would like basically for that I would like to initiate program for this.
यस कार्यक्रममा यो कार्यक्रममा रिड नेपालद्वारा आयोजित टेक एज गर्ल्स परियोजना अन्तर्गत राष्ट्रिय सम्मेलनमा पाल्नुभएका रिड नेपालका अध्यक्ष आदरणीय सञ्जना श्रेष्ठज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
So in this program, Read has organized all the guests, organizers, those who
त्यसै क्रममा
likewise,
आसन ग्रहणको लागि।
सुरुवातका लागि म पहिलो प्रश्न नवलपरासी जिल्लाको जहदा सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रबाट हुनुहुन्छ, स्रोत केन्द्रबाट आउनुभएकी प्रिय साथी अञ्जली रौनियारलाई राख्न चाहन्छु।
प्रश्नको लागि धन्यवाद।
तपाईँ टेक एज गर्ल कार्यक्रमसँग कसरी जोडिनु भयो त? यो कार्यक्रमको बारेमा पहिलो पटक हजुरले जानकारी को मार्फतबाट पाउनु भएको थियो?
प्रश्नको लागि धन्यवाद। म निरन्तर पुस्तकालय गइरहन्थेँ। मलाई पुस्तकालय जाने बानी थियो। म पुस्तकालय गएर त्यहाँ भएको पुस्तकहरू पढिरहन्थेँ। मलाई एकदम पुस्तकहरू पढ्न भनेपछि मलाई एकदम रमाइलो लाग्थ्यो, एकदमै मन पर्थ्यो। मेरो विद्यालय पनि पुस्तकालयबाट एकदमै नजिक थियो। सायद त्यही भएर होला मलाई पुस्तकालयसँग म एकदम जोडिएको जस्तो पनि महसुस हुन्थ्यो र पुस्तकालयमा हुने विभिन्न कार्यक्रममा म सहभागी भइरहन्थेँ। यसरी सहभागी हुने क्रममै म त्यहाँ भएको कार्यक्रममा चाहिँ ट्याग गर्ल्सहरूलाई देखिरहन्थेँ र उहाँहरू को होला त, यस्तो टी सर्ट टक्कको रातो टोपी लाएर किन बस्नुहुन्छ त यसरी भनेर म भित्र जान्ने इच्छा जागेको थियो। तर मनभित्रको झझसको डरले गर्दा म उहाँहरूलाई सोध्न चाहिँ सकेकी थिएन। तर हुन्छ नि, अब भित्रको इच्छा चाहनालाई हामीले पुरा नगरेसम्म भित्रैभित्र त्यसले हामीलाई खाइरहन्छ। हो, यही चाहनाले गर्दा चाहिँ एक दिन म लाइब्रेरी गएँ। पुस्तकालय पुगिसकेपछि मैले सोधेँ, को होला तपाईँहरू, किन यस्तो टोपी टी सर्ट लाएर किन कम्प्युटर अगाडि यसरी बस्नुहुन्छ त भनेर सोद्धाखेरि उहाँहरूले चाहिँ हामी ट्याग गर्ल्स हौँ भनेर भन्नुभयो। ट्याग गर्ल्स भनेको टेक एज गर्ल्स, प्राविधिक युगका किशोरीहरू। अनि के होला त यो प्राविधिक युगका किशोरीहरू, के हो यो ट्याग भनेको सोद्धाखेरि उहाँहरूले ट्यागमा चाहिँ ट्याग एउटा कार्यक्रम हो, यो किशोरी लक्षित कार्यक्रम हो जहाँ चाहिँ प्रविधि, नेतृत्व विकास, लैङ्गिक समानता, जीवन उपयोगी सिप, महिला सशक्तिकरण लगायतका विभिन्न तालिमहरू दिइन्छ र यो किशोरीहरूको लागि मात्र हो, किनभने हाम्रो समाजमा अहिले किशोरीहरू पिछडिएका छन्। किशोरीहरूको स्तर उकास्नको लागि यो कार्यक्रम विशेष गरी ल्याइएको हो र यो नै यसको उद्देश्य हो। अनि त्यसपछि मैले यो कार्यक्रम चलाइराख्दाखेरि किशोरीहरू सहभागी भइराख्दाखेरि केही शुल्कहरू दिनुपर्छ, कस्तो प्रकारको शुल्कहरू लाग्छ त भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले यो कार्यक्रम एकदम निःशुल्क हो भनेर पनि बताउनु भयो। किनभने अब हामी किशोरीहरूलाई अघि बढाउनुमा सबैको गार्जियन प्यारेन्ट्सहरूले पनि सपोर्ट गर्न भ्याउनुहुन्न, त्यसको लागि यो कार्यक्रम निःशुल्क राखिएको छ र विशेष गरी किशोरीहरूको लागि मात्र राखिएको छ। अब यस्तो राम्रो कार्यक्रम, यस्तो प्रभावकारी कार्यक्रममा त सहभागी हुने इच्छा कसको पो नहोला त। हो, यसरी मैले पहिलोपटक जानकारी पुस्तकालयबाटै पाएकी थिएँ र आफू पनि सहभागी हुने प्रतिबद्धता जाहेर गर्दाखेरि उहाँहरूले अहिले ट्यागको सेकेन्ड राउन्ड भयो, ट्यागको सेकेन्ड राउन्ड खोलेको छ, त्यसको लागि फर्म पनि आएको कुरा बताउनु भयो। अनि उहाँहरूले खुसी हुँदै मलाई फर्म दिनुभयो। म फर्म भरेर इन्टरभ्यू दिएर सिलेक्ट भएर आज यसरी ट्याग अञ्जली भनेर नयाँ पहिचानको साथ यहाँ उपस्थित भएको छु तपाईँहरूको अगाडि। र यसरी पुस्तकालय जाने बानीले मैले आज ट्याग गर्लको पहिचान दियो र साथै यहाँ तपाईँहरूको अगाडि यसरी बसेर म आफ्नो धारणाहरू राख्न सकेको छु, आफ्नो अनुभव सेयर गर्न सकेको छु। यसको लागि म मेरो विद्यालय जाने बानी साथै हाम्रो पुस्तकालय, हाम्रो रिड नेपालको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पुस्तकालय तथा स्रोत केन्द्रबाट प्रिय साथी कोपिला श्रेष्ठज्यूलाई राख्न चाहन्छु। टेक एज गर्ल कार्यक्रमले तपाईँको औपचारिक शिक्षा र तपाईँको सिकाइमा के र कसरी मद्दत पुर्याएको छ त?
प्रश्नका लागि धन्यवाद।
जब मलाई लाइब्रेरीबाट, पुस्तकालयबाट ट्यागको बारेमा जानकारी भयो, त्यसपछि मलाई पनि ट्यागमा सहभागी हुने साह्रै इच्छा लाग्यो। तर मेरो शैक्षिक औपचारिक शिक्षालाई चाहिँ असर पुग्छ कि भनेर मेरो परिवारले सुरुमा त जानलाई धेरै बाधाहरू सिर्जना गर्नुभयो। तर ट्यागमा गइसकेपछि ट्यागको विभिन्न प्राविधिकहरूको प्रयोग गर्दै जाँदाखेरि मेरो शैक्षिक इच्छा राम्रो हुँदै गयो। म कक्षा 11मा पढ्दाखेरि दोस्रो स्थान हासिल गरिरहेकी एउटा विद्यार्थी कक्षा 12मा जाँदाखेरि प्रथम स्थान हासिल गर्न सफल भए। यो देखेर मेरो परिवारले एकदमै खुसी भएर ट्यागमा जाँदाखेरि राम्रो रहेछ, उसलाई राम्रो हुँदो रहेछ भनेर एकदमै खुसी हुनुभयो। मैले चाहिँ बाल विवाह गरेको हुँदाखेरि मलाई चाहिँ परिवारमा धेरै जवाफहरू दिनु पर्थ्यो, जसले गर्दाखेरि चाहिँ मलाई धेरै असहज हुन्थ्यो। तर म आएको परिवर्तन देखेर मेरो परिवारले मलाई एकदमै सहयोग गर्नुभयो। जब म ट्यागमा आइसकेपछि म विद्यालयमा अतिरिक्त क्रियाकलापहरूमा सहभागी हुन्थिनँ, अतिरिक्त क्रियाकलापहरूमा सहभागी हुन थालेँ। मैले विद्यालयमा शिक्षकहरूसँग पनि अन्तर्क्रियाहरू गर्ने ममा क्षमता वृद्धि भयो। त्यसै गरी मैले जब म ट्यागमा आएँ, ट्यागमा आइसकेपछि गाउँघरको वरिपरिको छिमेकी दिदी आन्टीहरूले मेरो नानीहरूलाई पढाइदिनु भन्नुभयो। अहिले म गाउँको 4-5 जना नानीहरूलाई पनि पढाउँछु। अनि त्यस्तै गरी ट्यागमा सिकेको विभिन्न कुराहरूलाई चाहिँ क्यास्केट तालिम मार्फत विभिन्न गाउँमा गएर किशोरीहरूलाई क्यास्केट तालिम दिन्छु, जसले गर्दाखेरि उनीहरूको शैक्षिक स्तरमा राम्रो भएको छ, उनीहरूको पढ्ने बानीमा एकदमै राम्रो भइरहेको छ। हस्त, धन्यवाद।
त्यसै गरी म तेस्रो प्रश्न पर्वत जिल्लाको मोती सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रबाट प्रिय साथी अनिसा चपाईलाई राख्न चाहन्छु। यो कार्यक्रमले समाज परिवर्तनमा कस्तो भूमिका खेल्न सक्छ त?
प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अहिलेको विश्वको तथ्याङ्कलाई निहाल्ने हो भने महिलाहरू विभिन्न अवसरहरूबाट पछाडि परिरहेको अवस्था देख्न सकिन्छ। महिलाहरू अवसरबाट पछाडि किन गए त? प्रविधिको पहुँच नपुगेको कारण। अहिलेको यो युग भनेको चाहिँ प्रविधिको युग हो। यहाँ गए पनि प्रविधि, त्यहाँ गए पनि प्रविधि। प्रविधिको युगमा महिलाहरूलाई प्रविधि भनेको के हो, यसको प्रयोग कसरी गर्ने, यसको सकारात्मक र नकारात्मक कुराहरूको राम्रो ज्ञान छैन भने उनीहरूले अवसर कहाँबाट प्राप्त गर्ने? यस्तो सिचुएसनमा यो ट्याग कार्यक्रम आएर चाहिँ महिलाहरूले एकदमै राम्रो गरेको छ। यसमा नेतृत्व विकासदेखि लिएर आइसिटी, जीवन उपयोगी सिपहरू, विभिन्न कुराहरू सिकाइन्छ। यहाँ चाहिँ किताबमा मात्र सीमित रहेर ज्ञानहरू लिने होइन कि आफूले लिएको ज्ञानलाई, आफूले सिकेको कुराहरूलाई समाजमा गएर गरियो भने चाहिँ हामीमा धेरै परिवर्तन आउँछ, सजिलैसँग परिवर्तन गर्न सकिन्छ आफूलाई भन्ने मनस्थिति चाहिँ किशोरीहरूमा आएको थियो। र किशोरीहरूले हामी त परिवर्तन भयौँ, अब समाजलाई कसरी परिवर्तन गर्ने? समाजमा जति विकास हुँदैछ त्यति नै विनाशको समस्याहरू भेटिन्छ। ती समस्याहरूको पहिचान कसरी गर्ने त? त्यो समस्या कुन रूपबाट सिर्जना भएको छ त भनेर बुझ्ने क्रममा हामीले चाहिँ कम्युनिटी वाक गरेका थियौँ। त्यसमा हामी समाज हिँड्ने क्रममा धेरै समस्याहरू देख्यौँ। धेरै समस्याहरूले मानिसलाई पिरलिरहेको थियो। तर ती समस्याहरूमध्ये पनि एकदमै जटिल समस्या फोहोर देख्यौँ हामीले। त्यो फोहोरले मानव जीवन र वातावरणमा समेत प्रत्यक्ष रूपमा असर पुर्याइरहेको थियो। अहिले त्यो फोहोरले गर्दाखेरि जलवायु परिवर्तन भइरहेको छ। यसले गर्दा मानव स्वास्थ्य र वातावरणमा कति हानि पुगेको छ त्यो त तपाईँहरूलाई अवगत नै छ होला। त्यस्तो सिचुएसनलाई मध्यनजर गर्दै हामीहरूले त्यो फोहोरलाई कसरी व्यवस्थित गर्न सकिन्छ त भनेर धेरै सरसल्लाहहरू गऱ्यौँ। त्यहाँ किशोरी र पुस्तकालय मिलेर चाहिँ सरसफाइ कार्यक्रम गर्ने भनेर अभियान चलायौँ। फर्स्टमा चाहिँ हामीहरू त्यहाँ किशोरी र पुस्तकालय मात्रै मिलेर सरसफाइ कार्यक्रमहरू गऱ्यौँ आफ्नो सानो क्षेत्रबाट। हामीले परिवर्तन चाहिँ ठुलो क्षेत्रबाट गर्छु भन्ने होइन कि सानो क्षेत्र लिएर चाहिँ ठुलो क्षेत्रसम्म पुर्याउँछु भनेर चाहिँ परिवर्तन सुरु गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी किशोरीहरूमा थियो।
त्यसैले हामीले आफू बस्ने ठाउँको वरिपरिको क्षेत्रलाई लिएर सरसफाइ कार्यक्रम अभियान चलायौँ। कुहिने फोहोर र नकुहिने फोहोर दुई भागमा विभाजन गरेर हामीहरूले त्यसको व्यवस्थापन गऱ्यौँ। हामीले गरेको काम देखेर विभिन्न संस्थाका मानिसहरू प्रोत्साहित भए। हामीहरूलाई अझ सहयोग गर्नका लागि हातमा हात राखेर हामी पनि तपाईँलाई सहयोग गर्छौँ, यो कार्यक्रमलाई अझै सक्सेस गराउनुपर्छ, राम्रो गराउनुपर्छ, आज हामीले सानो क्षेत्रबाट स्टार्ट गरेर भोलि ठुलो क्षेत्रसम्म पुर्याउनुपर्छ भनेर धेरै संस्थाका व्यक्तिहरू आउनुभयो, हामीलाई सहयोग पनि गर्नुभयो र डस्टबिनहरू वितरण गर्ने आफूहरूले अठोट पनि गर्नुभएको छ, बजेटहरू पनि छुट्याउनु भएको छ। अब फोहोरलाई नै व्यवस्थापन गऱ्यौँ। अहिलेको वातावरण एकदमै बिग्रिरहेको छ, धेरै रुखहरू काटिँदै गइरहेको छ, भुक्चे बाढी पहिरो जस्ता समस्याहरूले गाउँ सहर लगायत सम्पूर्ण क्षेत्र खाइरहेको छ। यसलाई पनि त के हदसम्म भए पनि व्यवस्थापन गरौँ न भनेर पुस्तकालय र ट्याग किशोरी मिलेर 150वटा सिमलको बिरुवाहरू रोप्ने निधो गऱ्यौँ र खाली पाखा जहाँ भिरालो छ, कुनै बोट बिरुवाहरू छैनन्, त्यहाँ गएर चाहिँ हामीहरूले 150वटा सिमलको बिरुवाहरू रोप्यौँ। र अस्ति भर्खरै दसैँको टाइममा चाहिँ हामीहरूले 135वटा बिरुवाहरूको संरक्षण गरेर राम्रो फस्टाउने गरिरहेको देखेर त्यसको संरक्षण गरेर पनि आएको छौँ। यो पनि त एउटा समाज परिवर्तनको सम्भाग हो। हिजोसम्म किशोरीहरूले केही गर्न सक्दैन, उनीहरू पछाडि नै पर्छन्, किशोरीहरूले पढ्नुको कुनै काम छैन भन्ने समाजले आज समाज परिवर्तनको सम्भाग नै किशोरी हो, किशोरीलाई अगाडि बढाउनु पर्छ भनेर मनन गरिसकेका छन् र अठोट पनि गरिसकेका छन्। हामी किशोरीहरूले समाजमा अझै अझै कति धेरै समस्याहरू छन्, ती समस्याहरूलाई पहिचान गर्दै सम्बन्धित निकायसम्म पुर्याएर त्यसलाई समाधान गर्ने क्रममा छौँ। यही समस्याहरू समाधान गर्यौँ भने केही गर्न बाँकी छ र हामी त्यसलाई चाहिँ निरन्तरता दिनेछौँ। धन्यवाद।
त्यसै गरी चौथो प्रश्न म कास्की जिल्लामा रहेको दीपशिखा सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रकी प्रिय साथी निशा नेपालीज्यूलाई राख्न चाहन्छु। यो कार्यक्रममा तपाईँले के कस्ता चुनौतीहरूको सामना गर्नुभयो त र कसरी ती समस्याहरूलाई चाहिँ समाधान गर्नुभयो र तपाईँ जस्ता अरू ट्याग किशोरीहरूलाई हजुरले चाहिँ के सुझाव दिन चाहनुहुन्छ त?
प्रश्नको लागि धन्यवाद हजुरलाई। सर्वप्रथम भन्नुपर्दा चाहिँ म चाहिँ एउटा यस्तो सानो ठाउँबाट आएको हो कि होइन, जहाँ कि हाम्रो समाजमा चाहिँ होइन किशोरीहरूलाई चाहिँ एउटा सीमित घेराभित्र राखिन्छ कि तिमीले यो गर्नु हुँदैन, तिमीले त्यो गर्नु हुँदैन लाइकको होइन। उदाहरणको लागि म आफूलाई भन्न चाहन्छु होइन, म चाहिँ ट्याग गर्न आउने बेला चाहिँ होइन म आउन चाहन्थेँ होइन, आइरहेको पनि थियो। बिचमा मेरो अभिभावकहरूले चाहिँ तिमीले किन गर्नु परेन, तिमीले छोडिदेऊ, घरको काम गर्नुपर्छ, तिमीले अब विवाह गर्नुपर्छ, आफ्नो बुढाको घरमा सम्हालेर राख्नुपर्छ, तिमीले पढ्नु पर्दैन, जानु पर्दैन, तिमीले के गर्न सक्छौ र, तिमीले के परिवर्तन गर्न सक्दैनौ, तिमीले आफ्नो घर सम्हालेर बस्ने हो भन्ने कुरा गर्नुभयो होइन। त्यहाँबाट चाहिँ त्यो पोइन्टमा चाहिँ मलाई चाहिँ एकदम डिप्रेस भएको थिएँ होइन। त्यहाँबाट चाहिँ मेरो चुनौतीहरू चाहिँ होइन एकदम आइरहेको थियो कि मेरो जीवनमा चाहिँ होइन, यो ट्यागमा समावेश हुने क्रममा चाहिँ होइन। तर अनि मलाई चाहिँ होइन, अनि मेरो आर्थिक अवस्था पनि अलिकति कमजोरै थियो होइन। म चाहिँ पढाइमा जाने नै थिएँ, तर मेरो फ्यामिलीले चाहिँ मलाई सपोर्ट गर्न पाउनु भएको थिएन, सक्नुभएको थिएन होइन। बिचरा मेरो बुवा पनि होइन ट्याक्सी चलाउनुहुन्छ होइन, उहाँले चाहिँ मलाई पाल्न पनि धौधौ भएको थियो होइन। उहाँले चाहिँ मलाई अलिक समय दिन सक्नुहुन्थेन कि मेरो अभिभावकहरूले। अनि त्यो कुराले म चाहिँ एकदम डिप्रेसमा भएको थिएँ होइन। मलाई त कसले समय दिन सक्छ र होइन, म चाहिँ को हो र, म चाहिँ किन गर्नु पऱ्यो र म त भनेर म चाहिँ होइन अलिकति हाउडे पाराले के म जिम्मेवारी नभएको जस्तै कि त्यस्तो पाराको थिएँ चाहिँ म होइन। अनि त्यति बेला चाहिँ म ट्यागमा आएँ। ट्यागमा आएपछि मैले बिस्तारै अलिअलि कुराहरू बुझेँ होइन। अनि मैले चाहिँ अभिभावकहरूलाई बुझ्ने प्रयास गरेँ होइन, अभिभावकहरूले मैले बुझ्ने प्रयास गरेँ। अनि मैले त्यो पोइन्टमा बुझेँ कि होइन, अभिभावकले त सबै गर्नुभएको त मेरो लागि हो नि त। दिन रात काम गरेर मसँग बस्नुहुन्न र मेरो प्रब्लमहरू सेयर गर्न सक्दिनँ नि त म, उसलाई मेरो अभिभावकलाई म सेयर गर्न पाउँदिनँ नि त, समयहरू छुट्याउन पाउँदिनँ नि त मैले। तर त्यो मैले ट्यागमा आएपछि मैले बुझेँ कि मेरो फ्यामिलीले त मेरो लागि गर्नुभएको नि त, त्यही भएर म चाहिँ होइन, अनि म पनि फ्यामिलीको लागि गर्छु होइन, म पनि मेरो फ्यामिलीको लागि चाहिँ म के गर्छु भन्ने मेरो भावना आयो होइन। म चाहिँ बिस्तारै परिवर्तन हुन लागेँ होइन। अनि स्कुलले पनि मलाई के ट्यागमा आइसकेपछि म चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ मलाई स्कलरसिप दिनुभयो होइन। जस्तै मेरो ट्युसन फी हुन्छ नि, मेरो ट्युसन फी म तिमीलाई हेरिदिन्छु, तिमी राम्रोसँग पढ, तिमी अझै राम्रोसँग गर भन्ने कुरा गर्नुभयो होइन मेरो हेड सरले पनि होइन। अनि मेरो सम्बन्धहरू पनि बिस्तारै राम्रो भयो होइन। अर्को समस्या भनेको चाहिँ म यो ट्यागमा सहभागिता हुँदाखेरि चाहिँ प्राविधिक समस्या थियो होइन। मेरो चाहिँ कस्तो थियो भन्दाखेरि मेरो घरमा कुनै पनि फ्यामिलीसँग मोबाइल थिएन होइन। अनि मलाई यो सेसनहरू लिन नि अलिक खबरहरू पाउँथिनँ कि मैले इन्फर्मेसन पाउँथिनँ होइन। अनि त्यसको लागि चाहिँ मेरो सेसनहरू लिन अलिकति गाह्रो भएको थियो होइन। अनि मेरो साथीहरूले चाहिँ, मेरो साथीहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ मलाई क्लासमा आएर सम्झाइदिनु हुन्थ्यो कि त्यो सेसनको बारेमा होइन। त्यो पछि मेरो बाबाले पनि भयो तिमीलाई एकदम गाह्रो भएको छ, तिमी छोडिदेऊ भन्ने कुरा गर्नुभयो होइन। अनि मैले म्यामसँग सेयर गरेको थिएँ यो कुरा चाहिँ होइन। सेयर गर्दाखेरि चाहिँ म्यामले चाहिँ मलाई यसको सल्युसन दिनुभयो होइन, तिमीले परिवर्तन गर्नुपर्छ, तिमी नडराउ, निरन्तरता देऊ भन्नुभयो होइन म्यामले। अनि त्यो पछि मैले गरेँ होइन। गर्दाखेरि चाहिँ आज चाहिँ मेरो पहिला म मेरो विरुद्धमा हुने मेरो समाज चाहिँ होइन, मेरो समाज चाहिँ बालविवाह एकदम गृह एकदम प्रब्लम छ कि बालविवाहको होइन। 15-16 वर्षमा चाहिँ मेरो साथीहरूले बिहा गरिसक्नु भयो, उहाँको एउटा बच्चा पनि छ होइन, बच्चाहरू पनि छ होइन। उहाँहरूले चाहिँ मलाई के भन्नुहुन्थ्यो, हेर तेरो पढाइ एसई हो, बिग्रिन्छ तेरो पढाइ, चुप लाएर त्यहाँ यताउता जाने होइन, एसईमा फोकस गर्ने। मेरो दिदीले पनि भन्नुहुन्छ कि एसईमा फोकस गर्ने अनि राम्रोसँग त्यो अलिअलि इन्कम नगरे पनि पढ्ने साक्षरता हुने अनि बुढालाई सम्हाल्ने भन्ने कुरा गर्नुहुन्छ होइन। तर अनि त्यस्तो भन्नुहुन्छ होइन। अनि तर अनि अब हुन त हो नि, पढाइलाई त छुटाउनु पर्छ समय होइन। तर त्यस्तो भन्दाखेरि म चाहिँ अलिकति कस्तो निराश भएको थिएँ होइन। तर पनि मैले म्यानेज गरेँ होइन, व्यवस्थापन गरेँ समयलाई होइन, व्यवस्थापन गरेँ। अनि मेरो अनि यसो समाजबाट यसै लाइब्रेरी जाँदाखेरि के मेरो समाजको छिमेकीहरू हुन्छ नि, उहाँले चाहिँ ओए केटालाई भेट्न गइस् क्या हो भनेर मसँग विश्वास गर्नुहुन्थेन के, मसँग विश्वास गर्नुहुन्थेन के। हेर त यसरी टोपी लाएर क्याब लाएर आफ्नो त्यो के आइडेन्टिटी मेरो थिएन नि त्यति बेला त, त्यति बेला आइडेन्टिटी थिएन मेरो। अनि त्यति बेला चाहिँ हेर त गयो कि हेर त, छ्या एउटा केटी मान्छे भएर यति यति बिहान बिहानै जाने, यसरी जाने, घरमा शनिबार मात्र हुन्छ, शनिबारमा घरको काम नगर्ने। अनि हाम्रो चाहिँ एकदम कृषि हो नि त हाम्रो त मुख्य पेसा त नेपालीहरूको, अनि कृषिमा संलग्न हुनुपर्ने। मैले चाहिँ अलिकति भ्याउँदिनँ थिएँ कि, अनि भ्याउँदिनँ थिएँ कृषिमा चाहिँ। अनि हेर त गोडमेल नगर्ने, यो एउटा छोरी मान्छे भएर छोरी मान्छेको जिम्मेवारी वहन नगर्ने भनेर त्यस्तो प्रश्न गर्नुहुन्थ्यो मेरो समाजले पनि होइन। अनि त्यस्तो क्रममा चाहिँ होइन मैले चाहिँ अनि मेरो समाजमा चाहिँ एउटा क्यासकेटिङ प्रोग्राम लग्यो होइन। त्यहाँ चाहिँ कोही आउनुभएको थिएन होइन, मेन्स्ट्रुएसनको बारेमा हो। त्यहाँ चाहिँ हाम्रो मेरै काकीको उदाहरण दिन चाहन्छु। उहाँ चाहिँ यस्तो टालोहरू युज गर्नुहुन्थ्यो कि कपडा, कटनको कपडा युज गर्नुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ होइन त्यस्तो कटनको कपडाहरू युज गर्नुहुन्थ्यो। अनि मैले चाहिँ अनि त्यहाँले चाहिँ यस्तो रोगहरू हुन्छ नि त, घाममा नै सुकाउनु हुन्थेन, प्लास्टिकमा बोकेर राख्नुहुन्थ्यो क्या। त्यहाँ चाहिँ मैले त्यस्तो समस्याहरू देखेँ होइन। देखेपछि मैले महिनावारी सम्बन्धित क्यासकेटिङ गरेँ होइन। त्यो पछि चाहिँ मेरो समाजमा चाहिँ होइन अलिअलि गर्दै परिवर्तन आउन थाल्यो होइन। मलाई चाहिँ ट्याग गर्ल भनेर क्याब लगाएर हिँड्ने बित्तिकै ए लाइब्रेरी जानु लाग्यो हो, ल राम्रोसँग जाऊ भन्नुहुन्छ होइन। अनि मेरो घरबाट पनि लाइब्रेरी, घरबाट लाइब्रेरीसम्मको दूरी चाहिँ एकदम धेरै टाढो छ होइन, टाढो छ। त्यो टाढोको अब म हिँड्दै जान्छु, कहिलेकाहीँ त समाजहरूले नि मेरो के समुदायहरूले नि लौ लौ जाऊ आऊ जाऊ म तिमीलाई पुऱ्याइदिन्छु भनेर मोटरसाइकलमा लैदिनुहुन्छ कि मलाई अहिले चाहिँ। अनि मेरो बाबाले चाहिँ होइन अहिले चाहिँ म आउने बेला के ल राम्रोसँग गर, अब चाहिँ तिमीले गर्न सक्छौ होइन, म तिमीलाई एकदम विश्वास गर्छु भन्नुभयो होइन। यदि म ट्यागमा नआएको भए होइन, म चाहिँ एउटा कुनै कोठामा चाहिँ बस्थेँ होला होइन, मैले चाहिँ आफूलाई पहिचान गर्न सक्थिनँ होला, मेरो बुवाको विश्वास छ नि मैले त्यो प्राप्त गर्न सक्थिनँ होला होइन। यस्तो नै मेरो यो उत्प्रेरणाले चाहिँ समस्याहरूलाई म समाधान गर्दै गएँ होइन। र अनि मेरो अभिभावकको विश्वासहरू पनि मैले प्राप्त गर्दै गएँ होइन, अझै प्राप्त गर्दै गएँ। र यसरी म हजुरहरूको माझमा यसरी बोल्ने व्यक्ति भइसकेको छु होइन। आगामी अब म के सुझाव दिन चाहन्छु भने ट्यागलाई अझै होइन, यो हाम्रो चाहिँ 11देखि 20 वर्ष हुनुहुन्छ नि त, उहाँलाई चाहिँ अलिक सानो किशोरीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिक स्कुल र लाइब्रेरीको त्यो गर्न अलिक गाह्रो हुन्छ कि, घरबाट लाइब्रेरी जान अलिकति गाह्रो हुन्छ। त्यसैले यो उमेर सीमा चाहिँ अलिकति वृद्धि गर्नुपर्ने जस्तो लाग्छ मलाई होइन। अनि अर्को कुरा चाहिँ हाम्रो यो स्कुलको टाइम, स्कुलको त्यो पाठ्यक्रमको पढाइ र हाम्रो लाइब्रेरीको पढाइ पनि एकैचोटि जोडिन्छ नि त। तर पनि अब हाम्रो यो समयको व्यवस्थापन अलिकति समय नमिलेको हुनाले यो परियोजनालाई चाहिँ यो कार्यक्रमलाई चाहिँ अलिकति लम्बाउनु पर्ने जस्तो देखिन्छ मेरो हिसाबमा चाहिँ।
यति भन्दै म यहीँबाट मेरो कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। हामीलाई यति धेरै प्रश्न सोध्नुभयो होइन, म चाहिँ तपाईँलाई एउटा प्रश्न सोध्न सक्छु? ओके, हजुर पनि एउटा ट्याग गर्ल हो होइन, हामी जस्तै एउटा ट्याग गर्ल हो, परिवर्तन गर्ल हो होइन। अनि हजुरले चाहिँ यो ट्याग गर्लमा आउने कार्यक्रममा चाहिँ होइन, हजुरलाई एकदम मन परेको विषय चाहिँ के होला र कसरी हजुरलाई किन मन पर्यो होला, त्यसको बारेमा भनिदिनुहुन्थ्यो कि हामीलाई?
हजुरलाई पनि धेरै धेरै धन्यवाद प्रश्नको लागि। फेरि पनि धेरै धेरै धन्यवाद हजुरको प्रश्नको लागि। सर्वप्रथम त आज म जुन फिल्डमा उभिरहेकी छु, यहाँ म जुन ठाउँमा आज आएकी छु नि, त्यसको चाहिँ सबैभन्दा ठुलो क्रेडिट चाहिँ रिड नेपालको सम्पूर्ण जो जो रिड नेपालमा जोडिनु भएको छ उहाँहरू सम्पूर्णलाई जान्छ र रिड नेपालमा जोडिनुभएका सम्पूर्ण महानुभाव, सामुदायिक पुस्तकालय, जो जो पनि रिड नेपालसँग आबद्ध हुनुहुन्छ उहाँहरू सम्पूर्णमा मेरो तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। मेरो चाहिँ हाम्रो लाइब्रेरीमा चाहिँ, हाम्रो पुस्तकालयमा चाहिँ ट्याग प्रोग्राम आइसकेपछि चाहिँ मलाई राम्रो लाग्ने नराम्रो लाग्ने भन्दा पनि सबै कार्यक्रम चाहिँ एकदमै राम्रो लागेको छ कि म त्यो शब्दमा पनि बयान गर्न सक्दिनँ कि कति राम्रो लागेको छ भनेर यो हाम्रो ट्याग कार्यक्रम चाहिँ। अनि त्यसले चाहिँ मेरो जीवनमा चाहिँ कस्तो चाहिँ सकारात्मक परिवर्तनहरू ल्यायो त, म त्यो भन्न पनि मलाई कस्तो हुन्छ कि भित्रबाट नै जति बयान गरेर पनि बयान गरी साध्य नै छैन हाम्रो यो रिडको सम्पूर्ण लाइब्रेरीहरू चाहिँ। अनि म यस ट्यागमा आउनुभन्दा अगाडि चाहिँ म एकदम बोल्न डराउने, बोल्न त सक्थेँ, अनि आफ्नो प्रश्नहरू जस्तै कि जिज्ञासाहरू चाहिँ ह्यान्ड रेज गर्न नसक्ने, क्वेसनहरू रेज गर्न नसक्ने थिएँ। अनि त्यस पछाडि चाहिँ कुनै अतिरिक्त क्रियाकलाप भयो, एक्स्ट्रा एक्टिभिटीहरू स्कुलमा हुँदाखेरि चाहिँ म सक्दिनँ है, म चाहिँ गर्न सक्दिनँ भनेर चाहिँ म जहिले पनि पछि पर्थेँ क्या ट्यागमा आउनुभन्दा अगाडि। अनि यस ट्यागमा चाहिँ जब म जोडिएँ, जब चाहिँ म यस ट्यागमा चाहिँ आइसकेँ है, त्यस पछाडि चाहिँ मेरो यति धेरै परिवर्तनहरू आयो कि त्यसैले गर्दा पनि हो कि मलाई यो ट्याग चाहिँ एकदमै धेरै मेरो जताततै चाहिँ ट्यागै ट्याग छ के। अनि यस ट्यागमा आएको चाहिँ हरेक कार्यक्रमहरू चाहिँ एकदमै धेरै राम्रो छ र तीमध्ये पनि मेरो जीवनमा चाहिँ एकदमै धेरै ठुलो क्रेडिट लिएर आएको चाहिँ कुन चाहिँ तालिम सत्रले हो भन्दाखेरि चाहिँ नेतृत्व विकास। आफ्नो नेतृत्व, आफ्नो विकास कसरी गर्ने त, आफूभित्र रहेको गुण प्रतिभाहरूलाई चाहिँ बाहिर कसरी लिएर आउने त, बाहिर कसरी चाहिँ लिएर आउने त, नेतृत्व विकासले चाहिँ मलाई एकदमै धेरै सिकायो है, एकदमै धेरै हेल्प गर्यो। जब म 7 क्लासमा पढ्थेँ तबदेखि नै म हल्का हल्का कविताहरू चाहिँ बोल्थेँ, कविताहरू जस्तो चाहिँ हल्का हल्का राइमिङ वर्ड मिलाएर चाहिँ कविता भन्थेँ नै है, भन्थेँ भन्दा पनि आफ्नो डायरीमा चाहिँ लेख्थेँ। अनि एक दिन चाहिँ म 7 क्लासमा अध्ययन गर्दै गर्दाखेरि चाहिँ कविता प्रतियोगिता थियो। त्यस कविता प्रतियोगिताको शीर्षक चाहिँ एकदमै सजिलो पनि थियो र मलाई त्यसको बारेमा चाहिँ अलिक ज्ञान पनि थियो नै है, मैले सोचेको पनि थिएँ र त्यसमा चाहिँ म जहिले पनि पछाडि पर्ने, म चाहिँ गरौँ कि है, म मेरो कविताहरू चाहिँ प्रस्तुत गर्छु है भनेर चाहिँ हल्का आँट गरेको थिएँ कि। अनि मैले चाहिँ ह्यान्ड रेज गरेँ, म पनि भाग लिन्छु है भनेर ह्यान्ड रेज गरेँ। अनि जब चाहिँ कविता प्रतियोगिताको चाहिँ पालो आयो है, तब मेरो पालो आउँदाखेरि चाहिँ म अगाडि गएँ, माइक थियो, पुरा माइक यसरी कामेर चाहिँ म माइकै समाउनु नसक्ने भएको थिएँ कि। भन्न त सकेँ मैले कविता, तर जुन हुन्छ नि त्यो तरिकाले चाहिँ भन्न सकिनँ कि, किनकि म त्यति बेलामा ट्यागमा थिइनँ। अनि सबैभन्दा ठुलो क्रेडिट नै ट्यागकै छ कि। अनि म त्यति बेलामा चाहिँ कविता त भने फर्स्ट टाइम हो भनेर चाहिँ सर म्यामहरूले चाहिँ एकदमै राम्रो भयो भन्नुभयो, तर आफूले अनुभव गरिन्छ नि त कस्तो भने है मैले भनेर त्यो कुरा चाहिँ मलाई आफैलाई अनुभव भएको थियो कि मैले बिगारेँ है भनेर त आफूलाई हुन्छ नि त कविता कस्तो भने भनेर। अनि त्यस्तो सोच आएपछि चाहिँ म बाथरुममा गएर चाहिँ रोएको थिएँ कि कसैलाई पनि थाहा छैन, बोल्न नसकेर। अनि त्यसरी रोइसकेपछि चाहिँ मलाई पहिल्यैदेखि चाहिँ म मेरो लक्ष्य पनि निर्धारण गर्न नसक्ने कि कहिले शिक्षक बनाउँ जस्तो लाग्थ्यो, कहिले डाक्टर, कहिले पाइलट बनाउँ जस्तो लाग्थ्यो, कहिले इन्जिनियर। तर म के गरौँ है, तर मलाई चाहिँ अलिक ठुलो हुँदै गएपछि चाहिँ त्यस्ता सोचहरू भन्दा पनि म एउटा वकिल बन्छु, म चाहिँ न्याय नपाउनेहरूलाई चाहिँ न्याय दिन्छु है, पीडितहरूलाई चाहिँ म पीडित पीडा पाएकाहरूलाई चाहिँ पीडा दिनेहरूलाई चाहिँ म एकदमै कडाभन्दा कडा सजाय दिन्छु, न्याय नपाउनेहरूलाई चाहिँ न्याय दिन्छु जस्तो लाग्थ्यो। तर म जब त्यति स्कुलको त्यति जान अगाडि चाहिँ म गएर कविता भन्न सकिनँ नि त, त्यो कुराले चाहिँ लास्टै हर्ट भएको थियो क्या, म भन्नै नसक्ने भएको थिएँ। अनि त्यो कुराले म त्यति चाहिँ अब कविता त भन्न सकिनँ स्कुलमा, म मेरो देशको लागि के चाहिँ गर्न सकौँला र भनेर म पछि परेको थिएँ। अनि जब ट्यागमा आयो, ट्याग आइसकेपछि चाहिँ म चाहिँ नेतृत्व विकासको चाहिँ तालिम सत्रमा चाहिँ एकदमै धेरै ट्यागमा आएपछि चाहिँ म एकदम धेरै अतिरिक्त क्रियाकलापहरूमा पनि एकदमै एक्टिभ भएँ। अनि ट्यागलाई पनि निरन्तर रूपमा चाहिँ आफ्नो पढाइ सँगसँगै चाली नै रहेँ। अनि ट्यागमा जहिले जहिले बोलाउनुहुन्थ्यो तब चाहिँ हामी सबैजना हाम्रो सब ट्याग गर्ल्स ग्रुपहरू चाहिँ पुरै लाइब्रेरी जाने भनेपछि छुट्टै मुखमा चार्म आउँथ्यो के, हुन्छ नि, खुसी हुन्थ्यो कि लाइब्रेरी जाने है, आज त लाइब्रेरीमा नयाँ कुरा सिकिन्छ है, हामी केही सिक्दैछौँ है भनेर चाहिँ हुन्थ्यो कि भित्रबाट फिल सबजनालाई। अनि म अगाडि गएर त्यसरी बोल्न नसक्ने म आज यहाँ हजुरहरू यत्रोजनाको माझमा चाहिँ यसरी बोल्न सक्ने भएको छु, माझमा बोल्न सक्ने भएको छु। अब म त्यसरी माइक थरथर थरथर कमाएर बोल्थेँ, यदि माइक छैन भने चाहिँ पछाडि हात राखेर चाहिँ हात चिमाटेर बोल्ने गर्थेँ। तर अहिले हेर्नु त मजाले फ्रिली रूपमा बोल्न सक्ने भएको छु नि। यो पनि सबैभन्दा ठुलो क्रेडिट चाहिँ हाम्रै लाइब्रेरी ट्याग कार्यक्रमलाई लाग्छ जान्छ कि है। अनि त्यहाँ हाम्रै ट्याग कार्यक्रम सँगसँगै चाहिँ हाम्रो चाहिँ पब्लिक स्पिकिङको 5 दिनको तालिम पनि भएको थियो। त्यस कार्यक्रममा चाहिँ हामी सम्पूर्ण ट्यागहरू पनि गएका थियौँ र त्यस कार्यक्रममा गइसकेपछि मासमा आफूप्रति चाहिँ एट्र्याक्ट कसरी गर्ने त, हामी मासको अगाडि गएर कसरी बोल्ने, कुन ढङ्गले बोल्ने भन्ने कुरामा हरेक कुरा पुरै क्लियर गराइदिनु भएको थियो है। अनि त्यसबाट पनि हो म झन् धेरै जागरुक भएको, झन् धेरै एक्साइटेड भएको कि म अब चाहिँ बोल्न सक्छु है, अब त म मजाले बोल्न सक्छु कि ट्यागले नै हो नि त यो परिवर्तन ल्याएको त। अनि त्यस पछाडि चाहिँ मेरो लक्ष्य निर्धारणमा चाहिँ हामीले तालिम सत्रमै पढ्दै गरेको सर्ट एनालाइसिसले पनि धेरै मद्दत पुर्याएको थियो। सर्टको फुल फर्म चाहिँ एस भनेको स्ट्रेन्थ, आफ्ना सबल पक्षहरू, डब्लु भनेको विकनेस, आफ्ना कमजोर पक्षहरू, ओ भनेको अपर्च्युनिटी, आफ्ना चाहिँ अवसरहरू, टी भनेको चाहिँ थ्रेट्स, चुनौतीहरू। यसले गर्दाखेरि पनि हो कि म आफ्नो हरेक कुरा आफूभित्र रहेको प्रतिभालाई चाहिँ बाहिर निकाल्न सक्ने भएको। र अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि यति धेरै हेल्प गर्यो कि लाइब्रेरीले ममा यति धेरै परिवर्तन लिएर आयो कि अब चाहिँ मलाई यस्तो थट आउँछ कि म चाहिँ अब भविष्यमा चाहिँ ल पढ्छु, न्याय दिन्छु, न्याय नपाउनेहरूलाई चाहिँ न्याय दिन्छु है, म केही गर्छु है, आफ्नो देशको लागि चाहिँ केही गर्छु है, किनकि हामी नै त हौँ देशको कर्णधार त, हामी नै हौँ देशको भविष्य, हामीले नै हो त्यस्तो गर्ने त है। त्यस्तो थट आउँछ क्या अहिलेमा। र पहिला र अहिलेमा लास्टै धेरै चेन्ज छ, धेरै नै चेन्ज छ कि। धेरै धेरै धन्यवाद। के फेरि पनि म जति धन्यवाद दिए पनि धन्यवाद दिएर साध्य छैन क्या हाम्रो रिड नेपाल र लाइब्रेरीलाई। यति भन्दै चाहिँ म सम्पूर्णको अनुभव र भोगाई राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you very much for sharing your experience.
र अब म फोरममा हाम्रो प्यानलिस्टसँग केही प्रश्नहरू छ भने, प्रश्नहरू जिज्ञासाहरू छ भने राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Now, if you have any questions from the floor to the panelists, I would like to open the floor.
यहाँहरूसँग कुनै पनि त्यस्तो जिज्ञासाहरू छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ, यहाँहरूले सोधिदिनु होला।
Do you have any questions?
सोध्नको लागि हार्दिक अनुरोध पनि गरेँ।
अहिले पछि पनि सक्नुहुन्छ।
Do you have any questions you can ask? You can also interact later.
आजको हाम्रो यो छलफल धैर्यतापूर्वक एकदमै ध्यान दिएर कन्सन्ट्रेसनका साथ सुनिदिनु भएकोमा म सम्पूर्णप्रति चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै हाम्रो चाहिँ यो प्यानल डिस्कसन चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
It's not even lunchtime yet. Wow. Well, I really want to congratulate Read Global, Read Nepal, Tech Age Girls, the Rabindra Puri Foundation for putting on this conference, and I really want to thank you for including us as part of it. It's really a pleasure to be here. I have to say, one of the things that Ravi mentioned to me when he asked if I would be part of this was, oh, if you'll come, people will be inspired. And I thought, well, that's great. I'm happy to try to help inspire, but I'm clearly the one I think that's going to leave inspired today by what I've seen from the girls and the wonderful, wonderful work and issues that they're focused on. I can't help but think, I want to say just a little bit about how important the institution of libraries are to communities. Probably one of the most important democratic institutions we have, because in a library, it doesn't matter what your caste is, what your gender is, what your religion is, what your background is, what your education level is.
It's an equalizer in terms of information. And so it's really something where we can all be part of making ourselves better, making our communities better. And so it's just inspiring to me to see so many young people and so many young women involved in making those institutions grow and prosper, and then using them to such a great effect and inspiring others in their community to use them. So I want to thank you for that. I want to thank Read Nepal and Read Global for being part of that, and the Rabindra Puri Foundation for helping to make sure that that institution continues to be built out here in Nepal. I've seen with Ravi the library over in Panauti, the library that's starting here. We as an embassy have American corners all over the country where we have small libraries where we try to add to the community's resource base in those areas as well. I'm also incredibly inspired by thinking about the organizations such as our Embassy Youth Council. I hope many of you will consider looking at our Youth Council as something to become involved with in the future, where we get young people together to form teams and think about challenges that are facing their communities and ways to deal with them. And we've clearly seen some great examples of that kind of work going on here today. Tech is a great equalizer. It's something that really enables everybody to get information, use information, put new products and ideas into the marketplace. And that's incredibly important, and so, so important that we tap in to women to be part of that as well. I'm always reminded of the saying, no society can progress if it leaves half of its population behind. And so it's so incredibly important that we remember what a vital and important role women have in our societies and the contributions that they will continue to make on every single front, but defined by them, right? You are who should decide what areas you want to be involved with. You are who should decide what topics and issues you care about and you want to pursue. And so I'm just so grateful to see this kind of program, this kind of work going on. And I'm just incredibly impressed by everything that you all are doing. I hope that you're going to have a great rest of your conference and ability to think through where you want to take all the great things you're learning, how you want to apply them. I was truly inspired by our panelists and what they're looking to do and how they're embracing this opportunity that's been given to them. So thank you for including me today. Thank you for letting me be part of this, and congratulations for all this great work that you're doing. Thank you.
President of Read Global and Read Nepal, Sanjana Shrestha, Honorable Personality, U.S. Ambassador Dean R. Thompson, different representative of different organizations and institute, especially our Read Nepal family, community library family and TechAge Girls. म गोदावरी सामुदायिक पुस्तकालय स्रोत केन्द्रको अध्यक्ष। यो पुस्तकालयका सन्दर्भमा केही अनुभव सेयर गर्ने क्रममा यहाँहरूको माझ उपस्थित भएको छु र आजको यस क्षणमा म सर्वप्रथम जसले रिड मोडलको लाइब्रेरीलाई नेपालको विभिन्न जिल्ला र स्थानहरूमा पुर्याउन नेतृत्वदायी भूमिका खेल्नुभयो र केही समय अगाडि दिवंगत हुनुभयो, एन्टोनिया न्युवारालाई हार्दिक सम्मान गर्न चाहन्छु। र भर्खरै हामीले मोहनमान सैजु जस्ता व्यक्तित्वहरूलाई संवेदना प्रकट गऱ्यौँ र उहाँहरूको यो क्षेत्रमा लगानी र प्रेरणाबाट आज हामी यहाँ जुटेका छौँ। यसैले सबै मान्छे मान्छे हुँदैनन्, मान्छे हुनको लागि विशेष कर्म गर्नुपर्छ भन्ने कुराको ज्वलन्त उदाहरण पुष्टि उहाँहरूले गर्नुभएको कुरालाई म अत्यन्त आत्मसात गर्न चाहन्छु। र हामीले केही कुराहरू यो गोदावरी सामुदायिक पुस्तकालय स्रोत केन्द्र कसरी जोडियो, कसरी स्थापना भयो, के भयो भन्ने कुराको विस्तृत विवरण यो हाम्रो पहिलो प्रकाशन मुखपत्रमा प्रकाशित गरेका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूले यहाँ उपलब्ध छ, लिएर गइदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के हो भने हामीले यो रिड नेपालका प्रोग्रामहरूले मान्छेलाई के सिकाएको छ भने जीवन जीवन मात्र होइन, मानवता सहितको जीवन जीवन हो भन्ने कुरा सिकाएको छ। त्यसका केही उदाहरणहरू छन्। अहिले हामीले प्यानल डिस्कसनमा केही कुराहरू सुन्यौँ, उहाँहरूका अनुभवहरू हेऱ्यौँ, नाटक प्रस्तुतिहरू हेऱ्यौँ र रिड नेपालको यो टेकेज गर्ल मात्र होइन, सबै प्रोग्रामहरू अत्यन्त इफेक्टिभ छन्। हामीले प्र्याक्टिकल एन्सर भनेर समुदायका समस्यालाई विज्ञ मार्फत जोड्ने एउटा ब्रिजको काम कम्युनिटी लाइब्रेरीले गरेको छ, त्यो अत्यन्त सराहनीय काम छ। रिडिङ विथ फन भनेर जुन सानो उमेरदेखि कसरी पढ्ने विकास, बानीको विकास गर्ने भन्ने कुराहरू जोडिएर एउटा मान्छेलाई समुन्नत बन्न त्यो बाल्य अवस्थाबाट जुन प्रोग्राम छ त्यो अत्यन्त महत्त्वपूर्ण प्रोग्राम छ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरूका लागि दियो परियोजना आफैमा महत्त्वपूर्ण कुरा छ, जसले आफूलाई सुसूचित हुने कुराको अधिकार स्थापित गराउँछ। अब टेकेज गर्लको मैले धेरै कुराहरू भनिरहनु पर्दैन, यो उहाँहरूको प्रस्तुतिले देखिएको छ। र महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भने कोही बच्चा यहाँ टेकेज गर्लमा पनि एउटा क्राइटेरियाबाट सेलेक्ट भएर स्कुलबाट आउनुभएको छ, त्यो बालबालिका कुनै विपन्न परिवारमा कुनै गरिबीमा जन्मनु उसको दोष हुँदैन। उसले त्यो अवसर पाउँछ कि पाउँदैन, त्यो अवसर पाउनका लागि हामीले के गर्छौँ त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यसर्थ त्यो अभियानमा रिड नेपालको यो प्रोग्रामले जोडेको छ। आज हामी यसै सन्दर्भमा कुरा गरिरहँदा हामी जनसङ्ख्याको दृष्टिले महिला सबैभन्दा बढी भएको राष्ट्रिय जनसङ्ख्याको तथ्याङ्कले त्यो बताउँछ। हामी सस्टेनेबिलिटी गोलका कुराहरू गर्छौँ, हामी समानताका कुरा गर्छौँ, हामी इक्विटीका कुरा गर्छौँ, हामी न्यायका कुरा गर्छौँ। यो न्यायका कुरा गर्नका लागि यी अवसरबाट वञ्चितहरूलाई अवसर दिने सृजना सिस्टमको काम गर्यो भने साँच्चै राष्ट्रिय स्तरबाट सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले सङ्घ संस्थासँग जोडिएर यसलाई अभियानको रूपमा लग्यो भने तब मात्र नेपाल समृद्ध हुन सक्छ, नेपाल विकसित हुन सक्छ र हामीले हाम्रा धेरै सम्भावनाका ढोकाहरू खोल्न सक्छौँ भन्ने मलाई लाग्छ। हामीलाई थाहा छ यो अहिले जेन्डर इक्वालिटी, सोसल इन्क्लुजनको कुराहरू उठ्छ। हामी तथ्यमा विभिन्न रिपोर्टहरूमा त्यो कुराहरू हेर्छौँ, तर साँच्चै त्यसलाई कार्यान्वयन गर्न र प्रतिफलमा ल्याउन कुरा गर्नका लागि यो टेकेज गर्ल जस्ता प्रोग्रामहरू अत्यन्त महत्त्वपूर्ण छ। हामीलाई यो अवसर ल्याउने रिड नेपाल साँच्चै धन्यवादका पात्र हुनुहुन्छ। आज यस क्षणमा म एसबिएलाई पनि स्मरण गर्न चाहन्छु। अघि भर्खर यादव निरौला सर देखेको थिएँ। सरकारी अफिसर सबै मान्छे मान्छे हुँदैन, म जहिले पनि त्यो कुरा भन्छु। उहाँको त्यो सामुदायिक पुस्तकालयलाई प्रवर्धन गर्ने कुरालाई म सम्मान गर्न चाहन्छु। र मैले एउटा अन्तमा यो पुस्तकको एउटा मैले के अनुभव गरेँ भन्ने कुरा यहाँहरूमा सानो एउटा प्याराग्राफ छ, वाचन गरेर सुनाउन चाहन्छु। आफ्नै बारेमा भन्नुपर्दा बिउजेको मस्तिष्क मेरो सोच, क्रिएटिभ माइन्ड my thought, सकारात्मक परिवर्तन मेरो यात्रा, positive change my way and value of life मेरो गन्तव्य, डेस्टिनेसन चाहिँ मेरो भ्यालु अफ लाइफ हो। त्यसका लागि जन्म अन्जान हो, मृत्यु पहिचान हो। जन्म र मृत्यु बिचको यात्रा जिन्दगी हो। जिन्दगी आनन्दमय बनोस्, त्यसका लागि हामीले सत्कर्म गर्नुपर्छ, सहकार्य गर्नुपर्छ र साँच्चै ती दुखेका घाउहरूमा मलम लाउनुपर्छ। अवसरबाट वञ्चितहरूका लागि त्यो काम गर्नुपर्छ। अघि एउटा कुरा स्मरण गरेँ, भगवतीले यो कुरा भनिरहँदा उहाँका आमाहरू यो पुस्तकालय कन्टिन्यू नहुने हो कि भनेर गोदावरीमा रोइरहनु भएको थियो। पछि टेकेज गर्लको प्रस्तुति गर्दा फेरि उहाँहरू रुनुभयो। त्यति बेला वेदनाको रुवाई थियो, पछिको रुवाई हर्षको रुवाईमा परिणत भयो। साँच्चै उपलब्धिलाई मापन गर्ने आधार त्यो थियो। त्यो कुरालाई मैले आज स्मरण गर्न चाहेँ। यो अवसरका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई गोदावरी नजिकै छ, गोदावरीको पुस्तकालयमा अवलोकन भ्रमणका लागि म आमन्त्रण गर्न चाहन्छु। र साँच्चै मैले यस क्षणलाई अत्यन्त धेरै सिक्ने कुराहरू, साँच्चै मान्छे भएर सिक्नका लागि धेरै कुराहरू, ऊर्जा र प्रेरणा हामीलाई सबैले व्यक्त पनि गर्नुभएको छ। अघि नै हाम्रो युथ बहिनी पुरी, सम्पदा पुरी, उहाँले भनेका कुराहरूबाट देशले त्यस्तै खोजेको छ, देशले भविष्य खोजेको छ। आज देश बन्नु छ, देश बन्दा हामीले आत्मसन्तुष्टिमा गर्व गर्न सक्नु छ। त्यसका लागि टेकेज गर्ल साँच्चै नेपालका भविष्यका लागि मात्र होइन, अब हामीले फ्युचर अफ नेसन्स भन्नु पर्दैन, फ्युचर अफ वर्ल्ड भन्न सक्छौँ। यसका लागि उहाँहरूको सुन्दर भविष्यको कामना गर्दै सहयात्रामा जोडिने प्रतिबद्धतासहित आफ्ना भनाइहरूलाई यही अन्त गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद अर्चना म्याम। आजको यस टेकेज गर्ल नेसनल कन्फरेन्सका सभाध्यक्ष, रिड नेपालका अध्यक्ष एवं रिड ग्लोबलका हाम्रो डिरेक्टर पनि हुनुहुन्छ आदरणीय सञ्जना श्रेष्ठ म्याम, हामीबाट प्रमुख अतिथि बिदा भइसक्नु भएको छ। आफ्नो अमूल्य समयको बावजुद पनि उहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँलाई नै केही कुराहरू सुनाउन पाइन्छ कि भन्ने आज मैले बडो आशा राखेको थिएँ, तर सुनाउन पाइएन, यो दुर्भाग्य। अब यो दोस्रो पटक चाहिँ कुनै भेटमा चाहिँ, कुनै संयोगको भेटमा चाहिँ मैले त्यो आफ्नो आशालाई चाहिँ पुरा गर्नेछु भन्ने कुरा चाहिँ राख्न पनि चाहन्छु। डिआर थम्सन हामीबाट गइसक्नु भएको छ। अमेरिकाको, नेपालको लागि अमेरिकी राजदूत आदरणीय व्यक्ति। त्यसै गरी यहाँ उपस्थित हुनुहुने विभिन्न विशिष्ट तहबाट प्रतिनिधित्व गरेर पाल्नुहुने आदरणीय व्यक्तित्वहरू अतिथिको रूपमा हुनुहुन्छ। पुस्तकालयका अध्यक्षज्यूहरू, पदाधिकारी लगायत साथीहरू, मेन्टर टिचरहरू, टेकेज गर्लका साथीहरू लगायत रिड नेपालको सिङ्गो टिमलाई टर्ली सामुदायिक पुस्तकालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्र्याउँछु। म आफ्नो बालापनलाई थोरै स्मरण गर्न चाहन्छु, किनकि व्यस्त समयको बावजुद पनि हामी यहाँ बसिरहेका छौँ र समय हामीसँग एकदमै कम, तर हाम्रा कथा व्यथाहरू एकदमै लामा छन्। यी कथा व्यथालाई मैले चाहिँ अनौपचारिक रूपमा हजुरहरूसँगको भेटघाटमा र हजुरहरूसँगको छलफलमा पनि ती कुराहरूलाई चाहिँ अन्तर्क्रियाको रूपमा, छलफलको रूपमा सिक्ने र सिकाउने क्रमका रूपमा चाहिँ बुझ्नेछु। अहिले मैले सर्टकटमा चाहिँ आफ्नो एउटा सामान्य इतिहासलाई चाहिँ यहाँ उजागर गर्ने पनि अनुमति चाहन्छु। सानोमा स्कुल पढ्दै गर्दाखेरि एउटा कलिलो विद्यार्थी, कलिलो बालकको रूपमा चाहिँ म विद्यालय पढ्न जान्थेँ। विद्यालयसँगै नजिकै जोडिएर रहेको जुवानी सामुदायिक पुस्तकालय थियो। के होला त्यो लाइब्रेरी भनेको, के होला, कस्तो होला, हामी गएर पढ्न मिल्छ कि मिल्दैन, हामी त्यहाँ जान पाइन्छ कि पाइँदैन भन्ने किसिमका चाहिँ जिज्ञासा मेरा मनमा थिए। र मैले एक दिन चाहिँ मलाई पढाउने शिक्षकलाई चाहिँ मैले सोधेँ, त्यो के हो, त्यहाँ हामी जान मिल्छ कि मिल्दैन, यो स्कुलै जस्तै हो कि स्कुलभन्दा भिन्न हो कि के हो त यसको भन्ने बारेमा चाहिँ मैले त्यहाँ म 6 क्लासमा पढ्दै गर्दाखेरि चाहिँ मैले चाहिँ सोध्ने एउटा चाहिँ मौका प्राप्त गरेँ र उहाँले चाहिँ मलाई लाइब्रेरी भनेको हामी सबैका लागि हो, हामी जान सक्छौँ, पढ्न सक्छौँ, उपभोग गर्न सक्छौँ र त्यहाँबाट चाहिँ हामीले एकदमै राम्रा कुराहरू सिकेर चाहिँ देश र समाजका लागि, अरू मानिसहरूका लागि पनि सिकाउन सक्छौँ। यो एउटा चाहिँ महत्त्वपूर्ण अध्ययन स्थल हो भनेर चाहिँ उहाँले मलाई भन्नु भइसकेपछि म हरेक दिन चाहिँ टिफिनमा साथीहरू चाहिँ कता कता खेल्न जान्थे, तर म चाहिँ त्यति बेला चाहिँ लाइब्रेरी जाने गर्थेँ। र लाइब्रेरी गएर मैले चाहिँ सुरु सुरुमा खेल्थेँ, त्यहाँ खेल्ने कुराहरू थुप्रै हुन्थ्यो। त्यसपछि दिनहरू बित्दै गयो, मैले चाहिँ पढ्न थालेँ, बाल पुस्तकहरू पढ्न थालेँ, कथाहरू पढ्न थालेँ। मलाई चाहिँ अलिकति चाहिँ यो इतिहासमा पनि रुचि भएको हुनाले चाहिँ मैले ठुला ठुला फिलोसोफरहरूका चाहिँ एउटा हिस्ट्रीहरू त्यहाँ चाहिँ पढ्ने अवसर पनि पाएँ र चाहिँ समाज र संसार चाहिँ यसरी परिवर्तन हुँदो रहेछ, परिवर्तनशील संसार नै नियम हो, एउटा चाहिँ त्यो प्राकृतिक नियम हो, यही अनुसार चाहिँ हामी पनि चल्नु पर्दो रहेछ। हाम्रा परम्परालाई चाहिँ हामीले अझै परिमार्जन गरेर अगाडि बढ्न सकियो भने मात्रै नेपाली समाजको चाहिँ सही ढङ्गले चाहिँ रूपान्तरण र त्यसको प्रगति हुन सक्छ भन्ने चाहिँ एउटा मेरो मानसिकतामा, मानसपटलमा बीजारोपण भयो र म त्यो हिसाबमा त्यो लक्ष्य लिएर चाहिँ म अगाडि बढ्ने एउटा सङ्कल्प गरेँ। मैले त्यहाँ अठोट गरेँ र मेरा साथीहरूलाई, मेरा छरछिमेकीहरूलाई पनि, मैले छरछिमेकमा रहेका चाहिँ मेरा साथीहरू, छरछिमेकीका छोराछोरीलाई पनि लाइब्रेरी जानुपर्छ, त्यहाँनिर यस्तो किसिमको लाइब्रेरी रहेछ, हामी त्यहाँ गइयो भने हामीले पढ्नका लागि, पास हुनका लागि, भोलि के गर्ने भन्ने आफ्नो उद्देश्य तय गर्नका लागि त औपचारिक शिक्षा लिन्छौँ, हामी कस्तो नागरिक बन्ने भन्ने कुरा त्यहाँबाट सिक्छौँ। तर त्यसका अलावा, त्यसका अतिरिक्त हामीले चाहिँ हामीलाई कस्तो बनाउने, हामीले हामीलाई कति अनुशासित बनाउने, कति मर्यादित बनाउने, हामीले हाम्रो समाजलाई कस्तो बनाउने र हामीले हाम्रो मुलुकलाई, हाम्रो राष्ट्रलाई कस्तो बनाउने र हामीले संसारलाई कस्तो बनाउने, हामीले संसारलाई कस्तो सन्देश दिने भन्ने कुरा चाहिँ हामीले लाइब्रेरीबाट सिक्न चाहन्छौँ। जुन कुरा चाहिँ विद्यालयमा सिकिँदैन त्योभन्दा उच्च स्तरका कुरा चाहिँ लाइब्रेरीबाट सिकिन्छ। त्यो कारणले गर्दाखेरि लाइब्रेरी जान चाहिँ अति आवश्यक र महत्त्वपूर्ण छ। हामी जानुपर्छ, तपाईँहरूले आफ्ना छोराछोरीलाई पठाउनुपर्छ, म लिएर जान्छु भनेर चाहिँ मैले मेरो छरछिमेकमा रहनुभएको अङ्कल आन्टी बुवा आमाको छोराछोरीको हात समातेर लाइब्रेरीसम्म पुर्याउने र डोर्याउने देखाउने काम गरेको थिएँ। त्यसपछि म त्यहाँको लाइब्रेरी मात्रै नभएर नेपाल भारत मैत्री वीरेन्द्र क्याम्पसमा छ भरतपुरमा, त्यो लाइब्रेरी पनि बेला बेलामा चाहिँ मैले भिजिट गर्थेँ। प्लस टू सकिसकेपछि हाम्रो त्यही नजिकैको चाहिँ टर्ली सामुदायिक पुस्तकालय चाहिँ 2067 सालमा चाहिँ स्थापना भएको थियो। म चाहिँ त्यहाँ पहिला चाहिँ एउटा स्वयंसेवकको रूपमा चाहिँ जान्थेँ, जाने आउने, किताब मिलाउने, अनि त्यहाँ चाहिँ विभिन्न किसिमका कामहरू हुन्थ्यो। म सहभागीको रूपमा थिएँ, मैले सिक्दै बुझ्दै गएँ, एउटा सामाजिक सम्बन्ध स्थापित भयो। त्यहाँ चाहिँ पुस्तकालय कर्मीहरूसँग चिन्जान भयो, एउटा निकटतम आत्मीयता, एउटा किसिमको सम्बन्ध र व्यवहार स्थापना भयो। र त्यसपछि चाहिँ यता मैले चाहिँ प्लस टू गरिसकेपछि चाहिँ टरौलीमा चाहिँ लाइब्रेरियन चाहिएको भन्ने कुरा भ्याकेन्सी मैले चाहिँ पढेँ।
भ्याकेन्सी पढिसकेपछि चाहिँ ओहो यो पोजिसनको लागि त म अब्बल छु कि छैन त, परीक्षण हुन्छ, समयले जवाफ दिन्छ, तर पनि म त्यहाँ जानुपर्छ, उभिनुपर्छ र त्यसका लागि मैले प्रयत्न गर्नुपर्छ भनेर चाहिँ मैले त्यो त्यहाँ चाहिँ आफ्नो चाहिँ दरखास्त हालेँ र चाहिँ भाग्यले मलाई साथ दियो। त्यहाँका अग्रज आदरणीय शिक्षा प्रेमी, पुस्तकालय प्रेमी आदरणीय व्यक्तित्वहरूले चाहिँ मलाई छनौट गर्नुभयो र छनौट गरिसकेपछि त्यहाँबाट चाहिँ मेरो लाइब्रेरीको चाहिँ औपचारिक यात्रा सुरु भयो। सुरु भइसकेपछि मैले करिब 30 महिना चाहिँ त्यहाँ चाहिँ लाइब्रेरीमा एउटा लाइब्रेरीको रूपमा चाहिँ जागिर गरेँ। रिड नेपालका दुई तिनवटा चाहिँ ट्रेनिङहरूमा मैले यहीँ धुलीखेल आएर पनि ट्रेनिङ लिएको छु, दुई तिनवटा ट्रेनिङहरू लिएँ। लिइसकेपछि म भित्रको क्षमतालाई, त्यो क्षमताको झिल्कोलाई चाहिँ ज्वालामुखी बनाएर चाहिँ बाहिर निकाल्ने काममा चाहिँ यसले प्रेरणा दियो, प्रेरित गर्यो मलाई चाहिँ। मैले चाहिँ यहाँबाट चाहिँ अहिले बोलिरहँदाखेरि रिड नेपालको टिमलाई म विशेष धन्यवाद र आभार।
भोट अफ थ्याङ्क्सको चाहिँ गर्ने जिम्मा दिएको छ, तर जसलाई मैले धेरै कुरा थ्याङ्क्समा सुनाउनु पर्थ्यो, आजको प्रमुख अतिथि नेपालका लागि अमेरिकी राजदूत डिन थमस यहाँ हुनुहुन्न, तर नभए पनि यो सन्देश उहाँसँग पुग्छ भन्ने म आशा गर्दै सर्वप्रथम म उहाँलाई धेरै धेरै हाम्रो आतिथ्य स्वीकार गरेर यहाँ आएर झन्डै एक घन्टाभन्दा बढी समय बसेर हाम्रा नानीहरूले प्रस्तुत गरेका कुराहरूलाई गम्भीरतापूर्वक चासो दिएर सुनिदिनु भयो र कमेन्टमा पनि धेरै कुराहरू गर्नुभयो। त्यसको निम्ति म उहाँलाई धेरै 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 धन्यवाद ज्ञापन गर्छु। यो त्यसपछि यो कार्यक्रमलाई यो रूपमा भव्य गराउनलाई हामीलाई जुन किसिमको सहयोग, सद्भाव, प्रेरणा दिनुभयो, त्यसको निम्ति म यो रविन्द्र पुरी फाउन्डेसनका अध्यक्ष संस्थापक म रविन्द्र पुरीज्यूलाई पनि धेरै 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 होइन, मुरी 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 धन्यवाद ज्ञापन गर्छु। यो मेरो तर्फबाट, संस्थाको तर्फबाट स्वीकार गर्नुहुनेछ उहाँ यहीँ उपस्थित भएको हुनाले। अब थर्डमा मैले धन्यवाद दिनुपर्ने हाम्रो रिडको अध्यक्ष सञ्जनाजीलाई हुन्छ। सञ्जनाजीले जब संस्थाको अध्यक्ष स्वीकार गर्नुभयो, लिनुभयो, यसले संस्थाले धेरै कुराहरू परिवर्तन गरेको छ र उहाँ बढी समय विदेश बसे पनि यहाँको नेतृत्वमा उहाँले कुनै कमी हुन दिनुभएको छैन। र यो रिडलाई आज रिडको यो प्रोग्रामलाई जुन रूपमा यहाँ प्रस्तुत गराउनु भयो, उहाँले धेरै कुरा धेरै खटेर धेरै कुराहरू धेरैसँग सम्पर्क गरेर उहाँले जुन समय, निर्देशन र नेतृत्व गर्नुभएको छ र संस्थालाई जुन अवस्थामा पुर्याउनु भएको छ, त्यसको निम्ति पनि म उहाँलाई मुरी मुरीले पनि पुग्दैन, म क्विन्टल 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 चाहिँ धन्यवाद दिन चाहन्छु। र त्यसपछि अब ट्याग गर्ल्सको जुन लिडरसिप दिनुभएको छ, जसलाई हामी सिनियर कोअर्डिनेटर भन्छौँ, उहाँ भाग्यश्रीले अघि आफ्ना कुरा राखिसक्नुभयो। भाग्यश्री जस्तो एउटा युवा क्षमता भएको र अत्यन्तै काममा रुचि र चासो दिएको के, र उहाँले दिन रात नभनिकन यति कोअर्डिनेट गर्नुभएको छ। र एक दिन अब म त एउटा लाइब्रेरीसँग सम्बन्धितै छु, त्यो लाइब्रेरीको कुनै कुराहरू चाहिँ टाइममा रेस्पोन्स आएन, जवाफ आएन भने मलाई फोन गर्नुहुन्छ, कहिले राति 10 बजे आउँछ, कहिले 11 बजे आउँछ, खै त्यहाँको कोअर्डिनेटरको चाहिँ जवाफ आएन सर, के गर्ने, लेट भयो। अब त्यस किसिमको चासो सायद कमैले लिन्छ र त्यसैले यो यति राम्रो प्रेजेन्टेसन गर्न उहाँले हामीलाई तयार गराउनु भयो भनौँ, हाम्रा नानीहरूलाई तयार गराउनु भयो। त्यसको निम्ति उहाँलाई, उहाँको टिमलाई र साथै म के भन्छु भने यो त्यस्तो नेतृत्वलाई चिन्ने र यो जिम्मेवारी दिने रिडको प्रशासनलाई पनि साथै धन्यवाद दिन चाहन्छु। र उहाँको टिममा दीक्षाजी हुनुहुन्छ र त्यो टिमभित्र उहाँलाई वातावरण दिने त फेरि म्यानेजमेन्ट पनि हो नि, त्यो म्यानेजमेन्ट सबै मेरा धन्यवादका पात्र हुन्, किनभने म त्यहाँको एउटा व्यक्तिले गरेर यो हुँदैन होइन। अब त्यसपछि जस्तो रिडको बोर्डकै कुरा आयो, जति कुरा पनि ट्याग गर्लका कुराहरू आउँछन्, हाम्रो बैठकमा आउँछ, हामी त्यसलाई गम्भीर रूपमा फेसिलिटेट गर्छौँ। त्यसो भएर हाम्रा बोर्डका साथीहरू सबैलाई पनि म बोर्डकै सदस्य भए पनि त्यसमा म पनि परेँ, धन्यवादको चाहिने छ, होइन। अब त्यसपछि म चाहिँ त्यो स्कुलहरूलाई पनि धन्यवाद दिन चाहन्छु जुन स्कुलले पहिले ट्यागमा गर्लहरू पठाउन मान्नु भयो। हाम्रो पढाइ बिग्रन्छ, नानीहरू बिग्रन्छन्, कहाँ लाइब्रेरी पठाउने भनेर उहाँहरूले असहयोगै गर्नुभयो ठाउँ, एक दुई ठाउँमा, कति ठाउँमा मेरोमा म आफै पनि जाँदा सम्झाउनु पर्यो। र त्यसले अहिले त्यो जो उनीहरूको पढाइमा परिवर्तन आयो, समाजमा परिवर्तन आयो, त्यो देखेर अनि स्कुलहरूले होइन अर्को ट्याग प्रोग्राम हुन्छ कि हुँदैन, अब भयो भने हाम्रो स्कुललाई नछुटाइदिनुहोस् है, हाम्रो स्कुललाई पनि पारिदिनुहोस् है भन्छन् कि। त्यसो भएर यो पनि एउटा सकारात्मक कुरा हो। त्यसैले ती स्कुल प्रशासन, ती शिक्षकहरूलाई पनि मैले धन्यवादै दिनुपर्छ, जो यहाँ धेरै हुनुहुन्न कोही पनि भनौँ। अब रह्यो अर्को कुरा, अब अभिभावकले पनि सुरु सुरुमा ट्यागमा पठाउँदाखेरि हुँदैन, टाढा छ, पढाइ बिग्रन्छ, त्यहाँ लगेर के के सिकाउने हुन्, के के सिकाउने, हाम्रो नानी बिग्रियो भने को जिम्मेवार हुन्छ, यस्ता अनेक किसिमका प्रश्नहरू हामीसँग गर्थे। तपाईँले समय लिएर हेर्नुहोस्, देख्नुहोस्, अनि परिवर्तन आएन भने अहिले के भन्छन् भने मेरो नानी त 6 बजे 7 बजीसम्म सुत्ने नानी अहिले त 4 बजे उठ्छ अरे, होइन। अहिले त जङ्गलमा यति मेहनत छ कि गाउँमा अब मलाई तरकारी खोज्न पनि समस्या छैन, सबै त्यसले सघाउँछ, आमा के गर्नुपर्छ भनेर छोरीले नि अगाडि सरेर काम गर्छ, त्योभन्दा हामीलाई पनि खुसी लाग्छ क्या, यो परिवर्तन आएको हो। त्यसैले ती अभिभावकलाई पनि म धन्यवाद दिन्छु। र साथै अब हाम्रा जुन यो ट्याग प्रोग्रामका जुन जिल्ला स्तरका पुस्तकालय स्तरका कोअर्डिनेटर हुनुहुन्छ या समन्वयकर्ता, उहाँहरूको खटाइ पनि विशेष धन्यवादकै योग्य छ। उहाँहरूले जो मेन्टरहरूलाई सेलेक्सन गर्नुभयो, उहाँहरूको अघि मेन्टरले जो चलाइराख्नु भएको थियो, जुन हुनुभयो नि अघि दिप्सिकाको मेन्टरले, साँच्चीकै त्यो त हामीलाई पनि प्रेरणा देख्ने कुरा छ नि। हामी रिडबाट जुन प्रोग्राम चलाएको छौँ त्यो प्रोग्राम सही प्रोग्राम भएको छ। उहाँले 10 वर्ष शिक्षक भएर केही नसिकेको कुरा एउटा ट्रेनिङमा सिक्नुभयो भनेपछि हाम्रो संस्था कस्तो रहेछ त। त्यसैले उहाँहरूलाई, उहाँको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र अब यसमा प्रत्यक्ष अप्रत्यक्ष स्कुल, लाइब्रेरी म्यानेजमेन्ट, स्थानीय मान्छे, स्थानीय सरकार, सबै 5वटै लाइब्रेरीका प्रोग्रामहरूका सबै वर्गलाई पनि मैले टाढै भए पनि कसैले कसैले मेसेज पुर्याइदिनु होला या आउनेहरूले भनिदिनु होला, अर्को त्यहाँ रिभ्यू मिटिङ हुँदा उहाँहरू सबैलाई पनि धन्यवाद छ। र मेन समस्या सुनाउनु पर्छ।
इन फ्रन्ट अफ म अरूको मासको अगाडि अब निर्धक्कसँग आफ्नो कुराहरू राख्न सक्छु, बोल्न सक्छु। मेरो विकनेस चाहिँ म मेरो रिस कन्ट्रोल गर्न सक्दिनँ। मलाई रिस लाग्यो भने म के गर्छु त्यो पछि चाहिँ मलाई पनि थाहा हुन्न। अनि अर्को कुरा म रिस आएपछि फेरि आफै गएर सरी पनि भन्छु। यो चाहिँ मेरो स्ट्रेन्थ एन्ड मेरो अपर्च्युनिटी ट्र्याक जस्तो प्रोजेक्टमा आफू संलग्न भएर आज यहाँ इन्टेलिजेन्स इमोसनल इन्टेलिजेन्सको ट्रेनिङ लिन पाएको छु। यो सँगसँगै म विभिन्न संस्थाहरूमा पनि संलग्न र कार्यरत छु। र मेरो थ्रेट्स बाधा भनेको चाहिँ म मेरो एक्चुअल कुरा सेयर गर्न सक्दिनँ। लाइक म स्याड छु भने म स्याड छु यो भन्न सक्छु, म स्याड छु, I need anyone यो भन्न सक्छु, but the actual reason why I am sad म त भन्नै सक्दिनँ, किन मलाई त सेयर गर्ने गाह्रो हुन्छ। एन्ड अर्को चाहिँ म यति धेरै फिल्डहरूमा कार्यरत छु, लाइक त्याग, अरू धेरै संस्थाहरूमा, एन्ड त्यसै गरी स्पोर्ट्समा, कवितामा, म विभिन्न कामहरूमा एकदम एक्टिभ छु। तर पनि म अहिले मेरो एम डेभलप गर्न सकेकै छैन। मतलब म कन्फर्मै छैन कि मेरो फोकस कहाँ छ, मेरो एम के हुनसक्छ, what will be the better for me. I'm very confused. Thank you.
चाहिँ परियोजनाभित्र साँच्चीकै राम्रो भएको गतिविधिहरू के हो र परियोजनाले पुस्तकालयले के दिएको हो त? यो सुन्न चाहिँ कस्तो सुनिन्छ भने बेला बेलामा चाहिँ मिटिङमा जस्तो फर इक्जाम्पल टेकेज गर्ल भाग्यश्री म्यामले हेर्दै गर्दाखेरि भाग्यश्री म्यामले भनेका कुराहरूमा पनि त्यो त अहिले ब्रिजको मात्रै काम भयो क्या, त्यो पुलको मात्रै काम भयो, तर वास्तविक सुनाउनु पर्ने र सुन्ने मान्छेहरू त तपाईँहरूबाट हो नि त आएको त। अनि त्यसो हो भने उहाँहरूको सहभागितामा सुनौँ, त्यसलाई चाहिँ दस्तावेजीकरण गरौँ र त्यो दस्तावेजीकरणले चाहिँ आगामी दिनको चाहिँ टेकेज गर्ल कार्यक्रम जस्तो कार्यक्रमलाई चाहिँ अलिकति प्रपोजलहरू राइटअपमा पनि त्यसको टेवाहरू आओस् र नयाँ चिजमा चाहिँ समुदायमा साँच्चै नै एउटा कार्यक्रम गर्दै गर्दाखेरि रिड नेपालको लागि सिकाइ पनि हुन्छ कि स्थानीय स्तरमा चाहिँ स्रोतहरू कसरी चाहिँ पहिचान गर्न सकिँदो रहेछ भन्ने विषयमा यो एउटा कुरा भयो। दोस्रो कुरा, सामुदायिक पुस्तकालय चाहिँ रिड नेपालको चाहिँ रिड नेपाल र सामुदायिक पुस्तकालय परिवारको सदस्य हो। नेपालको कन्टेक्समा अहिले हजुरहरूले बुझिहाल्नु भएको छ एनजिओजहरू सस्टेन हुनको लागि के गाह्रो छ। अब 2026 साल पछाडि त नेपाल अझ कतिपय डेभलपमेन्टको चाहिँ इन्डिकेटरहरू चाहिँ पुरा गरिसके पछाडि जति पनि ग्रान्ट डेभलपमेन्टको ग्रान्टहरू चाहिँ आउने क्रम चाहिँ बन्द हुँदै जान्छ भन्ने प्रकार छ होइन। अब तपाईँको हाम्रो बाख्रा पालन जस्ता कार्यक्रमहरू, भेडा पालन जस्ता कार्यक्रम, महिला सशक्तिकरणसँग सम्बन्धित त्यस्ता कार्यक्रमहरू 2026 साल पछाडि नेपालमा आउँदैन भन्ने कुरा चाहिँ लगभग कन्फर्म छ। लगभग अब यस्ता चिजहरू आउँदैन। त्यसो हो भने हामी जस्तो संस्थाले चाहिँ कसरी अलिकति प्र्याक्टिस लगाएर स्ट्राटेजिकली चाहिँ समुदायभित्र भएको चिजमा चाहिँ हामी एडभोकेसी गर्ने त भन्ने।
जिल्लाको एउटा कुनै लाइब्रेरी हो भन्ने कुरा त हामीले त त्यस्तो धेरै छलफल अध्ययन गरेर अगाडि बढाएर रहन्छौँ। त्यसकारण चौथो चरणमा चाहिँ खास पुस्तकालयहरूका अवस्था के छन्, तिनीहरूलाई चौथो चरणको सम्बन्ध अथवा रिड नेपालसँगको सम्बन्ध, त्योभन्दा बढ्ता बलियो सम्बन्ध पुस्तकालय पुस्तकालय बिचको सम्बन्ध आवश्यक हो कि होइन, त्यो सिकाइको आदान प्रदान आवश्यक हो कि होइन भनेर चाहिँ हामीले एउटा छलफल अगाडि बढायौँ। झन्डै मलाई लाग्छ 6 महिना जति भयो होला। त्यो छलफलको क्रममा हामी 14वटा पुस्तकालय पुगेको थियौँ है। 14वटा पुस्तकालय र इन्डिभिजुअल केही अध्यक्षहरू अनि कर्मचारीहरूसँग पनि छलफल गऱ्यौँ। त्यो गर्दाखेरि उहाँले
त्यसका लागि हामी तिनै तहमा समन्वय गर्नुपर्छ।
एक त दुई त होइन। आज तपाईँको ऐन कसरी बन्छ, कानुन कसरी बन्छ, यी सबै कुराहरूमा जस्तो यहाँलाई म दुईटा उदाहरण दिन्छु। हामीले पुस्तकालय रिडले ह्यान्डओभर गरेपछि गोदावरीमा नगरपालिकालाई स्थानीय सरकार सञ्चालन ऐन परिच्छेद 3 को दफा 11 को ज को खण्ड बमोजिम स्थानीय सरकारले पुस्तकालय वाचनालय व्यवस्थापन गर्नुपर्ने लेखेको रहेछ। म त धेरै पढ्ने मान्छे, कवि पनि हो होइन, मलाई नगरपालिकाको एउटा सामुदायिक पुस्तकालयमा पठाइदियो। सबै अल्ल परे, रियल मेरो साथीहरू छैन, साँच्चै छैन, लाज हुँदैन त ऐनमा भएको कुरा नहुँदा। त्यसपछि रिडले त बनाउँछु भनेको छ, होस्टेलमा हैँसे गर्ने कि नगर्ने भन्ने कारणबाट हामी पुस्तकालयमा जोड्यौँ। र त्यसको इम्प्याक्ट के हो भने 50,000 पहिलो वर्षबाट छुट्याउन लागेको बजेट मलाई रिडले एसबिएले हामीलाई पुस्तकालय बनाउन सहयोग गर्यो। 2 करोड 56 लाखको योजनामा चिन्काई सर हुनुहुन्छ, स्थानीय तहले बेहोर्ने भनेर ब्लाइन्डली 56 लाख हाम्रो भागमा आयो। 56 लाख कहाँबाट बेहोर्ने भनेर क्वेसन पनि आयो होइन सर? यो बेच्ने, जग्गा बेच्ने, आफूले हाल्ने, के गर्ने? अनि सम्झौता नगरौँ, बल्ल बल्ल जापान सरकारले दिने जाला जस्तो गर्नु कहाँ होइन? यो कुरामा फेरि नगरपालिकालाई बाध्य बनाइयो। चरणबद्ध रूपमा नगरपालिकामा बजेट छुट्याउँदा प्रारम्भिक रूपमा 10 लाख, टोपिएको 18 लाख, अर्को वर्ष 20 लाख गरेर अहिलेसम्म हामीले प्रत्येक वर्ष, यो वर्ष पनि 5 लाख सञ्चालन गर्छ, 5 लाख चाहिँ यो बुक ब्याङ्कको रूपमा हामीले केही बनाउने भनेर बजेट विनियोजन गरेका छौँ र त्यो अहिले सम्झौताको चरणमा छ। मैले यसलाई पहिलो कुरा स्थानीय सरकार सञ्चालन ऐनको कुरा गरेँ। दोस्रो, अब म हामीसँग अर्को कुरा छ। अस्ति हामीलाई सम्भवतः बागमती प्रदेशका 13वटा सामुदायिक लाइब्रेरीहरूलाई प्रदेश सरकारले 5-5 लाख अनुदान दियो होइन र उसले कार्यविधि पारित गरेर त्यसका लागि अनुमोदन गर्न त्यहाँको निर्देशक स्वयं आउनु विनियोजन ऐन अन्तर्गत रहेर पुस्तकालय अनुदान कार्यविधि भनेर दियो। त्यो कुरा हामीले क्यास गऱ्यौँ, त्यो हाम्रो सम्पत्ति हो। सम्पत्तिमा जाउँ है, स्थानीय सरकारको सम्पत्ति, प्रदेश सरकारको सम्पत्ति। र केन्द्रमा जाँदा महिला तथा बालबालिका कार्यालयबाट अहिले स्थानीय तह आउनुभन्दा अगाडि किशोरी शिक्षा कार्यक्रम थियो। गभर्मेन्टले महिला तथा ज्येष्ठ नागरिक बालबालिका मन्त्रालयले नियमित पैसा व्यवस्थापन गर्थ्यो। त्यो किशोरी शिक्षा कार्यक्रमलाई टेकेज परियोजनासँग जोडेर त्यसको त मैले हेरेको छु, इम्प्याक्ट हो नि सबै हेर्नु। यो कार्यक्रमलाई हामीले बनाउन सक्यौँ भने दुई एङ्गलबाट जानुपर्छ। एउटा चाहिँ कुरा के हो भने पुस्तकालय रन गर्ने विषय एउटा हो। पुस्तकालय रन गर्न के चाहियो? पुस्तकालय चाहियो, कर्मचारी चाहियो, पत्रिका चाहियो, किताब चाहियो। च्याप्टर क्लोज। दोस्रो रिसोर्स।
स्थानीयमा ऐन बनिसकेको छ होइन। अर्को चाहिँ के छ भने नीति तथा कार्यक्रम भनेको मेयर साहबले बनाउने हो क्या। त्यो नीति तथा कार्यक्रममा हामीले समावेश गर्न सक्यौँ भने त्यो प्रत्येक वर्ष छुट्याउनको लागि सजिलो हुन्छ। अनि अर्को कुरा चाहिँ बजेट उपप्रमुखले पढ्ने हो, तर त्यो बजेट बनाउनको लागि के हुन्छ भने विषयगत समितिहरू हुन्छन्। त्यो विषयगत समितिमा कार्यपालिका सदस्यहरू, वडा अध्यक्ष र कार्यपालिका सदस्यहरू त्यसमा आबद्ध हुनुहुन्छ। अब उहाँहरूले विषयगत समितिको संयोजक त उपप्रमुख हुन्छ, तर विषयगत समितिले बजेट बनाउँदै गर्दा उहाँहरूले चाहिँ आफू अनुकूलका बजेटहरू बनाउने हो। किनभने अब एकजना उपप्रमुख र पाँचजना विषयगत समितिका सदस्यहरू हुनुहुन्छ, प्रत्येक 6वटा समिति हुन्छ। अब उहाँहरूले चाहिँ आफू अनुकूलका बजेटहरू बनाउँदै गर्दा समितिको संयोजक त बसेर उहाँहरूको ल कोअर्डिनेसन गरेर मेरो पनि यो है यो राखौँ है भनेर कोअर्डिनेसन गरेर काम गर्न सकिन्छ। तर त्यहाँ बहुमत र अल्पमत त्यस्तो हुन्छ, किनभने राजनीतिक हिसाबले म त्यो ठाउँमा पुग्दै गर्दा म राजनीतिक हिसाबले चाहिँ के लाग्छ भने मलाई त्यो हेर्नुहुन्न भन्ने लाग्छ। मलाई फेरि त्यो स्थानीय चुनावमा चाहिँ निर्वाचनमा पनि मलाई यो पार्टी भनेरै भोट दिनुभएको होइन, म सबैलाई समान बराबर देख्छु। त्यस कारणले मैले गर्न खोज्दा खोज्दै त्यहाँ धेरै कामहरू नभएको मैले महसुस गरिरहेको छु कि। जस्तो अब हामीले नीति तथा कार्यक्रममा मेयर साहबलाई कन्भिन्स गरेर त्यहाँ नीति तथा कार्यक्रममा हामीले समावेश गर्न सक्यौँ भने बजेट बनाउँदा नै त्यो कार्यपालिका सदस्य जो विषयगत समितिलाई पनि सबैलाई हामीले चाहिँ कन्भिन्स गर्न पर्यो, वडा अध्यक्षहरूलाई कन्भिन्स गर्न पर्यो। अनि त्यसपछि हामीले चाहिँ त्यो अब बजेटमा त्यसरी राख्यौँ भने फेरि अर्को पाटो के आउँछ भने कार्यविधि कार्यपालिका सदस्य, कार्यपालिकाको के अरे कार्यपालिकाको समितिको जुन मिटिङ हुन्छ त्यो मिटिङमा चाहिँ उहाँहरूले चाहिँ कार्यविधि बनाउने चाहिँ कर्मचारीले हो। अब त्यहाँ बजेट समावेश भइसकेपछि यो पैसा चाहिँ सामाजिकमा रहन्छ के अरे, अब त्यसमा चाहिँ महाशाखामा रहन्छ। अनि त्यसपछि उहाँहरूले बनाउनुहुन्छ, उहाँहरूले कार्यविधि बनाएर पनि फेरि कार्यपालिका लगेर पास गर्नुपर्ने हुन्छ। र स्थानीय सरकारमा काम गर्न मन भए पनि, हामीले मन भएर ल यति बजेट छुट्याउन भन्दै गर्दा पनि कति असहज रहेछ भन्ने कुरा चाहिँ महसुस गरिसकेको छु। मैले अघिल्लो पटक के अरे हामी ठ्याक्कै त्यही कार्यक्रममा थियौँ, अनि मेयर साहब पनि त्यही हुनुहुन्थ्यो, म चाहिँ बजेट बनाउने, उहाँ चाहिँ नीति तथा कार्यक्रम बनाउने।
लामो अनुभव छ, 15 वर्षभन्दा बढी उहाँले चाहिँ काम गर्नुभएको छ, ठुल्ठुलो संस्थामा काम गर्नुभएको छ, वर्ल्ड ब्याङ्कमा काम गर्नुभएको छ, युएनडिपीमा काम गर्नुभएको छ, अहिले कन्सल्टेन्सीहरू गर्दै हुनुहुन्छ होइन। र उहाँसँग चाहिँ हाम्रो भेट भनेको हाम्रो एएसपी जङ्गलसँग चाहिँ भूकम्प पश्चात हामीले काम गरेका थियौँ, त्यसपछि चाहिँ हाम्रो उहाँसँग सङ्गत भएको हो। र उहाँको लामो अनुभव चाहिँ अब यहाँहरूसँग सेयरिङ गर्दाखेरि एकदमै राम्रो हुन्छ भनेर चाहिँ हामीले उहाँलाई चाहिँ आमन्त्रण गरेका थियौँ। धन्यवाद। हजुर, अलिकति ब्याकग्राउन्ड कन्टेक्स्ट सेट गरिदिउँ है। अब उहाँ एकदम झट्ट आउनुभयो नि त, अघि अब खाजा खाँदाखेरि यहाँ कोही कोहीलाई त परिचय भयो, कोही कोहीलाई भएको छैन होइन, परिचय गरिराख्नु पनि गाह्रो छ है। त्यसैले अघि जस्तै छ नि, उहाँको खुबी भनेको जेडसी होइन, एउटा थाहा छैन है, जेडसी भनेको थाहा छैन होइन, जेन्डर हो होइन। र अर्को भनेको क्लाइमेट चेन्ज थाहा छ है, अनि डिजास्टर रिस्क रिडक्सन हो भने उहाँसँग चाहिँ ठ्याक्कै तपाईँहरूलाई सिक्न चाहेको कुरा चाहिँ के हो, एक दुईजनाले पाँचजनाले भनिदिनु होला है। अलिअलि उहाँले चाहिँ के भनिदिँदाखेरि हुन्थ्यो, उहाँले चाहिँ यो कुरा चाहिँ सेयर गरिदिँदाखेरि राम्रो हुन्थ्यो भन्ने खालको यहाँको एक्सपेक्टेसन छ नि, छ भने एकछिन है, पाँचजना मात्रै है, अघि नबोलेको साथीहरू, अघि बिहान नबोलेको साथीहरूले भनिदिनु होला। त्यसपछि फेरि ट्र्याकको अलिकति भन्नुपर्छ है, 2-3 मिनट 5 मिनट जति है त। माइक चाहिँदैन है, चाहिँदैन। हजुर, ठ्याक्कै स्पेसिफिकली भन्नु है, यस्तो यस्तो चाहिँ यो चाहिँ सिक्नु पाए हुन्थ्यो उहाँबाट भनेर है त।
नमस्कार, म ट्याग तपाईँ म सामुदायिक पुस्तकालय।
अलिक ठुलो स्वरले भन्नुपर्छ होला, उता त माइक चाहिँदैन।
कस्ता असरहरू पर्छ भन्ने बारेमा जान्न चाहन्छु।
अब तरौली
नमस्कार सम्पूर्णमा, म ट्याग निकिता नेपाल, तराई सामुदायिक पुस्तकालयबाट। मेरो क्वेसन चाहिँ म्यामलाई, जलवायु परिवर्तनले गर्दा प्रजनन क्षमता को कमी आएको देखिन्छ प्रजनन क्षमतामा, यो कसरी हुन्छ भन्ने जान्न।
एकछिन है सुनौ है,
काम गरेर के अरे यो विपदमा बाढी पहिरोलाई चाहिँ होइन छेकबार गर्ने यस्तो काम गरेर के हुन्छ र? के पनि हुँदैन। भोलि बाढी आइहाल्छ, पहिरो आइहाल्छ, भूकम्प गइहाल्छ, अहिले बेकारमा पैसा किन खर्च गरिरहनु भएको छ भन्थ्यो। तर के भन्छ, आज 1 रुपियाँ चाहिँ तपाईँ $1 चाहिँ तपाईँले इन्भेस्ट गर्नुभयो भने भोलि तपाईँले चाहिँ लाखौँ डलर बचाउन सक्नुहुन्छ नि त। आज तपाईँले किन स्कुलमा चाहिँ बुवा आमाले दुःख गरेर तपाईँलाई पढाइरहेछन्, आज तपाईँलाई गएको इन्भेस्टमेन्ट जुन छ त्यसले चाहिँ भोलि तपाईँलाई इन्डिपेन्डेन्ट बनाउँछ होइन, घर परिवारमा सहयोग हुन्छ होइन, राष्ट्रलाई सहयोग हुन्छ भनेर बुवा आमाले तपाईँहरूलाई इन्भेस्टमेन्ट गरिरहनु भएको छ नि त होइन। र अहिले चाहिँ यो रिड नेपाल, रिड ग्लोबलले पनि तपाईँहरूलाई चाहिँ भोलि महिलालाई सशक्तिकरण गरेर यङ बहिनीहरूलाई चाहिँ इम्पावर गरिरहेको छ नि त। किन गरिरहेको छ भने भोलि तपाईँले पनि आइटीको क्षेत्रमा, जलवायु परिवर्तनको क्षेत्रमा विपद।
सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रबाट आएको हुँ। म जलवायु परिवर्तनको बारेमा आफूले सिकेको कुराहरू भन्न गइरहेको छु। जलवायु परिवर्तन भनेको लामो समयसम्म हुने परिवर्तन हो। यसमा हामीहरूले प्लास्टिक जलाउँदा पनि हुन सक्छ। अहिले धेरै विषादीहरूको प्रयोग गर्दा पनि भइरहेको छ। विषादीहरूको प्रयोग गर्दा मान्छेमा पनि बाझोपन आएको छ अनि जमिनमा पनि बाझोपन आइरहेको छ अनि मान्छेमा क्यान्सर जस्तो घातक रोग लागेको छ।
राम्रोसँग मलजल गर्नुभयो भने, रेखदेख गर्नुभयो भने त्यसलाई धैर्यता पनि चाहियो, होइन? केही भएन, मैले यत्रो प्रयत्न गरेँ, खै के पनि भएन, मैले यति पढेँ, जाँच दिएँ, राम्रो मार्क्स आयो, खै के पनि भएन, त्यतिमा मात्रै छोड्नु भएन। त्यसको नतिजा जीवनमा अलिक पछि गएर पाउँछ भनेर पनि हामी देख्छौँ। यो कसले पढ्न सक्छ? जोग्राफीलाई नेपालीमा के भन्छ? जोग्राफीको माने के होला? के के विषयको हो? जोग्राफी भनेको के विषय? जमिनको बनावट।